नेपाली भाषा सिकाइ कक्षामा यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। म सहजकर्ता नन्दलाल आचार्य। हाम्रो यसलाई निर्माण तथा व्यवस्थापन लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानले गरेको छ। sstav20780703@gmail.com। अब आजको कक्षामा हामी छलफल गर्दैछौँ कार्यका आधारमा शब्दको वर्गीकरण। हुन त यसअघि पनि हामीले शब्दको धेरै चर्चा गर्यौँ, तर अहिले विशेष गरेर कार्यका आधारमा शब्दको वर्गीकरणबारे बुझ्नेछौँ। धन्यवाद। कार्यका आधारमा नाम वा संज्ञालाई यसरी हामी बुझ्न सक्छौँ। नाम दृश्य वा अदृश्य वस्तु, व्यक्ति वा कुनै चिजको संज्ञा दिने शब्दलाई नाम भनिन्छ। परम्परागत नेपाली व्याकरण अनुसार नाम पाँच प्रकारको रहेको छ। व्यक्तिवाचक नाम कुनै एक वा विशेष व्यक्ति, वस्तु, ठाउँ, दिन, पर्व आदिको नाम बुझाउनेलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै राम, सीता, काठमाडौँ, तिहार, सोमबार, लोसार आदि। दोस्रो नम्बरमा जातिवाचक नाम एक जातका एक वा अनेक बुझाउनेलाई जातिवाचक नाम भनिन्छ। जस्तै आमा, चरा, गाई, बाघ, विद्यालय, नारी, परेवा, पर्व आदि। त्यस्तै तेस्रो नम्बरमा द्रव्यवाचक नापतौल गर्न सकिने तर गन्न नसकिने पदार्थलाई बुझाउने शब्दलाई द्रव्यवाचक नाम भनिन्छ। जस्तै चामल, घिउ, सुन, हिरा, पित्तल, पानी, दुध, काठ, दाल, बरफ, माटो, हावा, हिउँ आदि। चौथो नम्बरमा समूहवाचक नाम कुनै व्यक्ति, वस्तु वा जातिको समूह बुझाउनेलाई समूहवाचक नाम भनिन्छ। बथान, बिटो, जन्ती, सङ्घ, दल, झुप्पो, फौज, पल्टन, ताँती, वर्ग, डफा, समूह आदि। अर्को पाँचौँ नम्बरमा द्रव्यवाचक नाम देख्न, तौलन, सुन्न, सुँघ्न र चाख्न नसकिने तर मनले भने अनुभव वा महसुस गर्न सकिने चिज बुझाउनेलाई भाववाचक नाम भनिन्छ। जस्तै दया, माया, विश्वास, नोकरी, चाकरी, वेदना, व्यथा, सत्कार, सतीत्व, शिष्टता, हिँडाइ, बोलाइ, लेखाइ, पढाइ, सभ्यता, मातृत्व, भाग्य, विद्या, निन्द्रा, घृणा, कलह, मिठास, नम्रता, बठ्याइ, बुढ्याइ, सौन्दर्य, लोभ, कठोरता, सजावट, पक्राउ, हरण आदि। अर्को हिसाबले नामलाई वर्गीकरण गरेको छ। साङ्ख्य आधारमा नामलाई गणनीय र अगणनीय गरेर विभाजन गरिएको छ। गणनीय भनेको गन्ती गर्न सकिने तथा बहुवचनमा परिवर्तन गर्न सकिने पर्छ, जस्तो माछो, आमा, किताब, रुख, चरो आदि। अगणनीयमा गणना गर्न नसकिने वा बहुवचन रूप बनाउन नसकिने, जस्तो चामल, तेल, शिक्षा, मोटाइ, सुरता, वीरता, सुन, चाँदी, कपडा, यी चाहिँ अगणनीय भए। अर्को जीवत्वको आधारमा सजीव र निर्जीव गरेर विभाजन गरिएको छ। सजीव भनेको स्त्री वा पुरुषको बोध गराउने, सजीव प्राण भएकोलाई सजीव भनियो र यसमा पनि स्त्री र पुरुषको बोध गराउने गाई, बिरालो, यस्तै अगाडि बढ्दछ। अर्को छ निर्जीव नाम स्त्री वा पुरुषको बोध गराउने नगराउने नामलाई निर्जीव भनियो। जस्तो नीलगिरी, काठ, रुख, पानी, तेल, नुन, चाँदी, मोटाइ, माटो आदि। मानवीय र मानवीयतर मानवीय भनेको मानव जातिलाई जनाउने मानवीय हुन्छ। मानवीय नामको क्रियामा लिङ्गभेदक हुन्छ, जस्तो भाइ गयो, बहिनी गई र हरि बस्छ, ललिता बस्छे। मानवीय नामसँग आउने सङ्ख्यावाचक शब्दमा जना लाग्दछ, जस्तै एकजना मान्छे आए, तिनजना वकिल गए, सातजना डाक्टर हिँडे। मानवीय नाम कर्म छ भने त्यसलाई लाई लाग्दछ, जस्तै मैले उसलाई भेटेँ, सीताले उसलाई देखी, हरिले कृष्णलाई बोलायो आदि। मानवेतर नाम मानव जातिलाई जनाउने बाहेकका नामलाई मानवेतर नाम भनिन्छ। मानवेतर नामको लिङ्गभेद हुँदैन, जस्तै राँगो आयो, भैँसी गयो, गोरु बस्यो, गाई उठ्यो। मानवेतर नामको सङ्ख्यावाचक शब्दमा वटा लाग्दछ, जस्तै 5वटा, 10वटा, 15वटा। मानवेतर नाम कर्म छ भने त्यसमा लाई लाग्दैन, जस्तै मैले भैँसी भेटेँ, उसले कुखुरा काट्यो। मैले भैँसी लखेटेँ, उसले कुखुरा काट्यो, हरिले कुकुर बोलायो आदि। अब हामी अर्को चरणमा छौँ, कार्यका आधारमा सर्वनामको सामान्य जानकारी। सर्वनाम नेपाली व्याकरणमा नामको सट्टामा आउने शब्द हो। नामपद, नामपदावली वा नाममूलक वाक्यका सट्टामा पनि सर्वनामको प्रयोग हुन्छ। सर्वनामले मूलतः पुरुषलाई बोध गराउँछ। राम विद्यार्थी हो, ऊ मेहनतका साथ पढ्छ। राम र श्याम बजार गए, उनीहरू घर फर्केका छैनन्। तिमी ज्यादै मूर्ख रहेछौ, यो कुरा सुनेर श्याम जङ्गियो आदि यस्ता यहाँ चाहिँ सर्वनामको प्रयोग भएको छ, नामको सट्टामा आएको छ। नाम पदावली, नाममूलक वाक्यका सट्टामा सर्वनामको प्रयोग भएको छ। सर्वनामको प्रकारमा पुरुषवाचक सर्वनाम, प्रथम पुरुष म, हामी, द्वितीय पुरुष त, तिमी, तपाईँ, हजुर, तिमीहरू, तपाईँहरू, हजुरहरू, तृतीय पुरुषवाचक यो, यिनी, तिनी, ऊ, उनी, उहाँ, यिनीहरू, तिनीहरू, उनीहरू, यी, ती, उहाँहरू। निजवाचक सर्वनाममा आफू, आफूहरू, आफै। निश्चयवाचकमा निश्चयवाचक वा दर्शकवाचकमा समीपवर्ती यो, यी, यिनी, यिनीहरू। त्यस्तै दूरवर्तीमा त्यो, ऊ, ती, उनी, उनीहरू, तिनीहरू। अब प्रश्नवाचक सर्वनाममा को, के, कुन जस्ता पर्दछन्। सम्बन्धवाचकमा जो, जुन, जे, जो, त्यो, जुन, जहाँ यस्ता पर्दछन्। अनिश्चयवाचकमा कोही, कुनै, जोसुकै, केही पर्दछन्। अब हामी पालो छ विशेषणको। विशेषण कार्यका आधारमा विशेषण नाम वा सर्वनामको विशेषता बोध गराउने शब्द नै विशेषण हो। नाम वा विशेषणको गुण, दोष, आकार, प्रकार, परिमाण, मात्रा, तौल जस्ता विशेषता जनाउने काम गर्दछ। जस्तै 5, यति, छोटो, पूर्व, माथिल्लो, पालपाली। विशेषणको प्रकार गुणबोधक विशेषण चुच्चे, भित्र, भित्री, नयाँ, पुरानो, बहिरो, रातो, धमिलो, निलो, मिठो, छोटो, दुब्लो, मिजासिलो, होचो, गुलियो, पिरो, धनी आदि गुणबोधक विशेषण हुन्। त्यसै गरेर परिमाणबोधक विशेषण सबै, अलिकति, थोरै, आधा, यति उति, जति, ज्यादा, यो परिमाणबोधक विशेषण हो। सङ्ख्याबोधक विशेषण 1, 2, 3, 4, 5, पहिला, दोस्रो, तेस्रो, करोडौँ, दुई गुणा, लाखौँ जस्ता शब्द गुण सङ्ख्यावाचक विशेषण हुन्। अर्को सार्वनामिक विशेषण यो, कुन, के, जे, यस्तो, त्यस्तो, यी सार्वनामिक विशेषण हुन्। अब विशेषणको अर्को प्रकारमा हामी हेर्दैछौँ भेदक विशेषण नाम, सर्वनाम वा अव्यय शब्दमा कोकाकी, रोरारी, नोनानी जस्ता षष्ठी विभक्ति लागेर बनेको विशेषणलाई भेदक विशेषण भनिन्छ। जस्तै रामको, अगाडिको, आजको आदि। अब हामी क्रिया, कार्यका आधारमा क्रियालाई बुझ्न खोजिरहेका छौँ। कुनै काम, स्थिति, घटना वा अवस्था जनाउने शब्दलाई क्रिया भनिन्छ। जस्तै गर्छ, उदायो, पढ्यो, लेख्यो आदि। क्रिया वाक्य गठनका निम्ति आधारभूत तत्त्व भएकोले क्रिया बिनाको वाक्यले अर्थ स्पष्ट पार्न सक्दैन। यसलाई वर्गीकरण यसरी गरिएको छ। समापकताको आधारमा समापिका क्रिया वाक्यलाई टुङ्ग्याउने क्रियालाई समापिका क्रिया भनिन्छ। यसले वाक्यको पूर्णताको भाव प्रकट गर्दछ। जस्तै खायौँ, लेखेछ, मानेछ, गर्छु, सुक्यो, झिक्ला आदि। अर्को असमापिका क्रिया। असमापिका क्रियाले कार्यको पूर्णताको भाव प्रकट गर्दैन। यसको प्रयोगले वाक्यलाई अपूर्ण नै छाडेको हुन्छ। पुरा अर्थ व्यक्त हुँदैन, वाक्य टुङ्गिँदैन। त्यस्ता क्रियालाई धातुमा निम्नलिखित कृत प्रत्यय लागेर निर्माण भएको हुन्छ। नु जानु, खानु, बस्नु, ने ले देख्ने, पढ्ने, सुन्ने, एको सिकेको, जानेको, गरेको, तो दो तै दै हुँदो, देख्दा, लेख्दा, लेख्दै, गर्दै, इ एर गई, लेखी, पढी, गरेर, भनेर, न देख्न, भन्न, पढ्न, सुन्न, बोल्न। अर्को शब्द ग्रहणशीलताको आधारमा क्रिया, सकर्मक क्रिया, कर्मको अपेक्षा लिने क्रिया सकर्मक क्रिया हुन्छ। यसले कर्ताले काम गर्दछ र यसको फल कर्ता बाहेकको अन्य पदमा पर्दछ भने त्यसलाई सकर्मक क्रिया भनिन्छ। यसमा के र कसलाई भनेर प्रश्न गर्दा उत्तर आउँछ। जस्तो राम पढ्छ, गोठालो गाई चराउँछ। यसमा के पढ्छ? पाठ पढ्छ, के चराउँछ? गाई चराउँछ। सकर्मक क्रिया पछि अब अकर्मक क्रिया, कर्मको अपेक्षा नगर्ने क्रियालाई अकर्मक क्रिया भनिन्छ। यसमा कार्य र फलको असर दुवै कर्तामा पर्दछ। जस्तै राम हाँस्यो, हाँस्दाखेरि रामलाई नै हाँस्ने हो। हावा चल्यो, रुख ढल्यो, खेलाडी दौडन्छ, हरि हिँड्छ। द्विकर्मक क्रिया, दुईवटा कर्म लिने क्रियालाई द्विकर्मक भनिन्छ। जस्तो भाइले बहिनीलाई कलम दियो, रामले सालीलाई चिठी लेखेछ, दाजुले मिठाई किने, दाजुले बहिनीलाई मिठाई किने। अर्को पूरकापेक्षी क्रिया छ। सामान्यतया क्रियाले वाक्यको अर्थ पुरा गर्छ। यदि पुरा गर्न नसक्ने कुनै पनि कुरा छ भने आवश्यक आधारभूत कुराहरू आएर पनि क्रिया स्वयंले अर्थ पुरा गर्न नसकी पूरकको अपेक्षा गर्छ भने त्यस्तो क्रियालाई पूरकापेक्षी क्रिया भनिन्छ। जस्तै राम ठुलो भयो, राम टोली नेता छानिन्छ, राम चतुर छ, सबैले रामलाई नेता छाने। अर्थ पुरा गर्न पूरकको अपेक्षा गर्ने छ, हो, छानिन्छ, हुन्छ, छाने जस्ता क्रियाहरू पूरकापेक्षी क्रिया हुन्। संरचनाका आधारमा क्रिया, सरल क्रिया, एउटा धातुबाट बनेका क्रियालाई सरल क्रिया भनिन्छ। जस्तै गर गरे आओस्, गयौँ, किन्छ, हाँस्यो। जटिल क्रिया, एकभन्दा बढी धातुबाट बनेको क्रियालाई जटिल क्रिया भनिन्छ। यसको दुई प्रकारका छन्, संयुक्त जटिल, मुख्य क्रिया र सहायक क्रिया हु लागेर बनेको संयुक्त क्रिया भनिन्छ। जस्तै आउँछ होला, हेर्दैछु, पढ्दी हो, पढेको छ आदि। मिलित क्रिया, मुख्य क्रिया र हु बाहेकका अन्य सहायक क्रिया मिलेर बनेको क्रियालाई मिलित क्रिया भनिन्छ।
मिलित क्रियामा गरिरहेको छ, पढ्दै गरेको थिइस्, किनेको थिइस् आदि। संरचनाका आधारमा क्रिया। मुख्य क्रिया दुई वा दुई भन्दा बढी क्रिया मिलेर बनेको वाक्यलाई अर्थको प्रधानता हुने क्रियालाई मुख्य क्रिया भनिन्छ। यो प्राय जसो सहायक क्रिया अघि आउँछ। नेपाली भाषामा धेरैजसो क्रिया मुख्य क्रिया हुन सक्छन्। सहायक क्रिया मुख्य क्रियाको कार्यमा सहयोग पुर्याउने क्रियालाई सहायक क्रिया भनिन्छ। नेपालीमा छ र हु धातुबाट बनेका क्रियाहरूका साथै दि, लि, जा, उठ, गर, भन, बस, पढ, सक, रह, पर, ले जस्ता धातुबाट बनेका क्रियाहरूले पनि सहायक क्रियाको कार्य समेत गर्दछन्। जस्तै गर्दैछ, गर्दै मुख्य क्रिया हो भने छ सहायक क्रिया हो। त्यस्तै भन्दै थिएमा भन्दै मुख्य क्रिया हो, थिए सहायक क्रिया हो। त्यस्तै लगाउँदै होलीमा लगाउँदै मुख्य क्रिया हो, होली सहायक क्रिया हो। अव्यय, अब अव्ययमा हामी पढ्न गइरहेका छौँ। लिङ्ग, वचन, पुरुष आदि व्याकरणात्मक एकाइका आधारमा नबदलिने अर्थात् सधैँ एकनास रहने शब्दलाई अव्यय भनिन्छ। जस्तै अगाडि, पछाडि, अनुसार, बमोजिम, पटक। धन्यवाद। अब एकै नास रहेर शब्दलाई अव्यय भनियो। त्यसपछि नामयोगी, अब कार्यका आधारमा नामयोगीको कुरा आउँछ। नामयोगीमा नाम, सर्वनाम, विशेषण वा नामिक पदसँग जोडिने बद्ध अव्यय पदलाई नामयोगी भनिन्छ। सँगै, बिना, नेर, तिर आदि। क्रियायोगीमा क्रियापदसँग सम्बन्धित भई क्रियाको विशेषता बुझाउने अव्ययलाई क्रियायोगी भनिन्छ। आज, भोलि, पर्सि, बिहान, अहिले, अस्ति, त्यहाँ, अगाडि, पूर्वपट्टि, अत्यन्त, अलिकति, बहुत, ज्यादै, थोरै, मस्तसँग, आनन्दले, फटाफट, सुटुक्क, प्वाक्क आदि। अब संयोजक छ यो अन्तिममा। शब्द, उपवाक्य र वाक्यलाई जोड्न प्रयोग हुने शब्दलाई संयोजक भनिन्छ। नेपाली व्याकरणमा सापेक्ष र निरपेक्ष गरी दुई किसिमका संयोजकको व्यवस्था गरेको पाइन्छ। सापेक्ष संयोजक एउटा मुख्य वाक्य र अर्को अधीन वाक्यलाई जोड्ने शब्दलाई सापेक्ष संयोजक भनिन्छ। म आउँदिन भनी तँ भन्दछ, भोलि छुट्टी छ भन्ने कुरा उसले भन्यो। मैले सुने कि तँ पढ्दैन, जान्छौ भने जाऊ। मा सबै प्रयोग भएका क्रमशः भनी, भन्ने, कि सापेक्ष संयोजक शब्द हुन्। त्यसै गरेर अब हामी निरपेक्ष संयोजक शब्दतिर जान्छौँ। निरपेक्ष संयोजक शब्द एक अर्कामा स्वतन्त्र अस्तित्व बोकेका वाक्यलाई जोड्ने संयोजकलाई निरपेक्ष संयोजक भनिन्छ। जस्तै गोपाल गए, गोविन्द पनि गए, मैले पाठ सुनाएँ, इनाम समेत पाएँ, तिमी काठमाडौँ जान्छौ कि तँ जान्छ मा क्रमशः पनि, समेत र कि निरपेक्ष संयोजक शब्द हुन्। अब हामी कार्यका आधारमा विस्मयादिबोधक शब्दको अध्ययन गर्न गइरहेका छौँ। विस्मयादिबोधक शब्द भनेको प्राय वाक्यको अगाडि आई मानव मनका विभिन्न किसिमका मनोभाव जस्तो हर्ष, विस्मय, आश्चर्य, घृणा आदि जनाउने शब्दलाई विस्मयादिबोधक शब्द भनिन्छ। जस्तै ओहो, आम्मै, आहा, आत्था, धिक्कार, ए, स्याबास, ऐया। अर्को निपात छ। निपात कार्यका आधारमा निपात आ यो अन्तिम हो। आफ्नै स्वतन्त्र अर्थ नभएका वाक्यको सुरु, मध्य र अन्त्य कुनै पनि ठाउँमा आएर वाक्यलाई आकर्षक, मिठासपूर्ण बनाउने अव्ययलाई निपात भनिन्छ। वाक्यमा निपातलाई झिकिदिँदा पनि वाक्यको अर्थमा कुनै असर पर्दैन। छोराले त पैसा झिक्यो, भोलि मेरो घर आउन ल। कृष्णले त हो नि हामीलाई दुःख दिएको होइन क्यारे, त्यस्तो पनि हुन्छ। मा क्रमशः ल, त, हो नि त, क्यारे निपात हुन्। धन्यवाद। यो सँगै हाम्रो यो कार्यका आधारमा शब्दको वर्गीकरण सम्बन्धी सम्पूर्ण कुराहरू सकिएको घोषणा गर्दछु। यहाँसम्म सुनिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद र हार्दिक नमस्कार भन्दै अब म बिदा हुन्छु। धन्यवाद। लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको ब्यानर अन्तिममा छ। यहाँ थप पाक्षिक पाचक सहयोगी विद्यानन्द बेदर्दी, गजल आचार्य देवकरण माझी, गभर्नर आचार्य राघव आरसी भनेर उल्लेख छ। यतिका साथै आजको कक्षा यो शब्दको आधारमा वर्गीकरण कक्षा यहीँ समाप्त हुँदै गइरहेको छ। कार्यका आधारमा शब्दको वर्गीकरण पछि अब हामी अर्को शीर्षकको कक्षा लिएर आउनेछौँ। त्यतिन्जेलका लागि यहाँहरूबाट बिदा भएँ। धन्यवाद।